धन्यवाद आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। यसै गरी कालिका नगरसभाका दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन यो कालिका नगर सभा यो दोस्रो अधिवेशन कार्यक्रमको शोभा बढाउन पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनका सहसचिव साथै मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता फेन्सेन तामाङज्यू, आजको विशेष अतिथि लगायत केन्द्रीय सभाका सदस्यज्यूहरू, विभिन्न प्रान्तबाट पाल्नुभएका सहकर्मी साथीहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका साथीहरू, साथै यहाँ उपस्थित कालिका नगरसभाको यो घोषणा सभालाई सफलतापूर्वक सम्पन्न बनाउनको निम्ति यो गर्मी मौसममा पनि र आफ्नो व्यक्तिगत विशेष कामहरूलाई पनि थाती राखेर आजको यो कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रान्त सभाको तर्फबाट जय मङ्गोल व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। यो चितवन जिल्ला अन्तर्गत कालिका नगर सभाको यो पहिलो अधिवेशन घोषणा सभा हुँदै गर्दा करिब आजभन्दा 4 वर्ष वरिपरि, करिब 3-4 वर्ष नै भयो होला, पहिलोचोटि म मङ्गोलमा आएर पहिलोचोटि मन्तव्य राखेको ठाउँ मङ्गोल नेसनल अर्गनाइजेसनमा म आबद्ध भएर साथै यो दोस्रो चरणको अधिवेशन घोषणा सभामा यहाँहरूको उपस्थिति हेर्दा मलाई गर्व लाग्यो। यो चितवन जिल्ला नेपालको मध्यबिन्दुमा रहेको ऐतिहासिक जिल्ला हो। चितवन जिल्लामा नेपालको विभिन्न भूभागबाट आफ्नो केही सुविधा प्राप्त हुन्छ कि, यहाँ अलि सहज हुन्छ कि भनेर सहज जीवनयापन गर्नको लागि कुना कन्दाराबाट यहाँ झरेको, यो समथल मैदानमा झरेको धेरै हामी नागथेप्चे आँखा सिम्से यहाँका मूलवासी मङ्गोलहरूको बस्ती नै धेरै छ। तसर्थ हामीले के कुरा बुझ्न जरुरी छ त अब यो समयमा भन्दा तपाईँ हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनले जुन एउटा महान यात्रा तय गरेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 35 वर्ष अगाडि 1989 जनवरी 1 को दिन जुन उद्देश्यका साथ, जुन सपनाका साथ यहाँका मूलवासी मङ्गोलहरूको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोलेर जुन राखिदिनु भएको छ, यो मङ्गोल नेसनल अर्गनाइजेसनको बाटोबाट, यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तबाट मात्र अबको दिन यो मुलुकमा हाम्रो भविष्य उज्जवल हुने निश्चित छ। हामी विभिन्न गाउँबाट झरेका छौँ, यो बजारमा, यो सहरमा अलिकति सेवा सुविधा हुन्छ कि भनेर। तर हिजो गाउँमा बस्दा जति कठिन थियो, त्यो सहरमा त्योभन्दा झन् कठिन हुँदो रहेछ। किन त भन्दा मूलवासी मङ्गोलहरूलाई जुनै ठाउँमा गए पनि जहाँ तहीँ गए पनि यहाँका हिन्दू आर्य शासकहरूले कहिले पनि छोडेनन्। किन त भन्दा तपाईँ हामीलाई यहाँका मूलवासी मङ्गोलहरूलाई यहाँका बाहुन र क्षेत्री भनेर चिनिने तर संसारले खस आर्य भनेर चिनिनेहरू मार्फत हामीलाई हाम्रो भाषा, हाम्रो धर्म, संस्कार, संस्कृति साथै हाम्रो आर्थिक अधिकार, धार्मिक अधिकार, हाम्रो शैक्षिक अधिकार, हाम्रा सामाजिक तथा सांस्कृतिक अधिकारहरू सबै वञ्चित गरेको कारणले गर्दा हामी गाउँ घरबाट यो बजारमा मात्र होइन, यो बजारबाट फेरि कयौँ यहाँका हामीले देखिने एउटा सपनाको मुलुक अमेरिका, युरोप गए पनि हामीले साँच्चीकै सुख र आनन्द शान्तिको जीवन चाहिँ नपाइँदो रहेछ। जब अधिकार प्राप्त हुन्छ, अधिकार प्राप्त भयो भने ऊ सन्तुष्ट र शान्तिपूर्वक बाँच्न सक्छ। यहाँका मूलवासी मङ्गोलहरूसँग अधिकार छैन। अधिकार नभएको कारणले गर्दा हामी धनले धनी होला, तर पनि आर्थिक रूपबाट मात्र हामी धनी भएर नहुँदो रहेछ, हामी फेरि दासत्वको जीवन बाँच्न बाध्य हुन्छौँ। तसर्थ हामीले के कुरा बुझ्न जरुरी छ त भन्दा अबको दिन हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध गराएर, मूलवासी मङ्गोलहरूको आवाज उठाएर, म यो देशको मङ्गोल हो भन्ने कुरामा गर्व गरेर, म यो देशको मूलवासी हो भन्ने कुरामा गर्व गरेर महामानव डाक्टर गोपाल गुरुङजीले दिनुभएको बाटोमा तपाईँ हामी निस्वार्थ भावनाले अगाडि बढेर हाम्रो आउने भावी सन्ततिको भविष्य, हाम्रो आउने भावी सन्ततिको उज्जवल भविष्यको सपना बोकेर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मात्र हामीले यो मुलुकमा शासक बनेर यो मुलुकमा शान्त र आनन्दको जीवन यापन गर्न सक्छौँ। तसर्थ यो समय मङ्गोल नेसनल अर्गनाइजेसनले यो आउने भावी पुस्ताको उज्जवल भविष्यको सपना बोकेर मूलवासी मङ्गोलहरूलाई यो मुलुकमा मालिक बनाउने, मूलवासी मङ्गोलहरूको अधिकार सम्पन्न गर्ने एउटा महान सपना बोकेर जुन मङ्गोल नेसनल अर्गनाइजेसनले आवाज उठाएर हाम्रो पुर्खादेखिको शत्रु भनेको यहाँका 20% बाहुन क्षेत्री हो भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङजीले ठोकुवा गरेर राखिदिएपछि हामीले पनि उहाँकै बाटोमा अगाडि बढेर यहाँका शासकहरू 20% बाहुन क्षेत्रीहरू हाम्रो पुस्तैनी शत्रु हो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले आवाज उठाएर अगाडि बढ्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने विभिन्न षड्यन्त्रहरू गरिरहेको छ। तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने षड्यन्त्रहरू गरिरहनुको अर्थ यो मुलुकमा लोकतन्त्र मास्न, धर्मनिरपेक्ष मास्न र प्रान्तीयता मास्ने षड्यन्त्र गरिरहेको छ। तपाईँ हामीले यो कुरा बुझ्न जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रत्यक्ष रूपबाट उनीहरूले यहाँका बाहुन क्षेत्रहरूले विरोध गर्न सक्दैनन्, प्रत्यक्ष रूपबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्दैनन्, तर अदृश्य रूपबाट हामीले नदेख्ने गरी, हामीले नबुझ्ने गरी, हाम्रा मान्छेले नबुझ्ने गरी यहाँ मूलवासी मङ्गोलहरूलाई अगाडि बढ्न नदिने गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने प्रयास गरिरहेको छ। त्यो भनेको यहाँका शासकहरूले लोकतन्त्रलाई मास्न खोज्नु हो, यहाँका शासकहरूले धर्मनिरपेक्षलाई मास्न खोज्नु हो, यहाँका शासकहरूले यो प्रान्तीय सरकारलाई मास्न खोज्नु हो। तसर्थ यहाँका मूलवासी मङ्गोलहरूले लोकतन्त्र हाम्रो प्राण हो भन्ने डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको यो सन्देशलाई लोकतन्त्र बचाउने एउटा महान उद्देश्यमा धर्मनिरपेक्ष बचाउने र प्रान्तीय सरकारलाई बचाउने र यसलाई संस्थागत गरेर दृढ रूपबाट लागू गर्ने एउटा उद्देश्यमा हामी अगाडि बढ्न जरुरी छ। जबसम्म यो मुलुकमा मूलवासी मङ्गोलहरूको अधिकार त्यो बेला मात्र सम्पन्न हुन्छ यो मुलुकमा लोकतन्त्र बलियो भयो भने मात्र, धर्मनिरपेक्ष बलियो भयो भने मात्र, प्रान्तीय सरकार बलियो भयो भने मात्र यो मुलुकमा मूलवासी मङ्गोलहरूको अधिकार सम्पन्न हुन्छ। तसर्थ लोकतन्त्र भनेको त्यसको अर्थ बुझ्न जरुरी छ। धर्मनिरपेक्ष भनेको के हो हामीले अर्थ बुझ्न जरुरी छ। प्रान्त सरकार भनेको के हो हामीले त्यसको अर्थ बुझ्न जरुरी छ। र बुझेर मात्र भएन, अब बुझाउन जरुरी छ। अबको यो समय भनेको बुझ्ने मात्र समय होइन, बुझाउने समय हो। हामीले बुझ्ने समय मात्र होइन, बुझाएर सङ्गठित गर्ने समय हो। त्यही कारणले लोकतन्त्र भनेको बहुसङ्ख्यक समुदायले अल्पसङ्ख्यक समुदायलाई नेतृत्व गर्ने हो। तर यहाँका बाहुन क्षेत्रीयहरूले बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई फुटाएर नक्कली लोकतन्त्र दिएर मूलवासी मङ्गोलहरूलाई विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति, भूगोलको नाममा फुटाएर हामीलाई कमजोर बनाएर हामीलाई शासित बनाइरहेको छ। तसर्थ लोकतन्त्रलाई बलियो बनाउनको लागि पनि यहाँका मूलवासी मङ्गोलहरू शासक बन्न जरुरी छ, शासक बन्ने बाटोमा अगाडि बढ्न जरुरी छ, तब मात्र लोकतन्त्र बलियो हुन्छ। धर्मनिरपेक्षको अर्थ हिजोको दिन तपाईँ हामीले देख्न सक्छौँ। आजभन्दा 20 वर्ष पछाडि फर्केर हेऱ्यौँ भने तपाईँ हाम्रो घरमा एउटा लुङदार पनि ठडाउने स्थिति थिएन। बल्ल तल्ल महामानव डाक्टर गोपाल गुरुङजीले धर्मनिरपेक्षको कुरा ल्याउनुभयो। धर्मनिरपेक्षको कुरा ल्याएपछि बल्ल हामीले बुद्धको कुरा गर्न पाएका छौँ, लुङदारको व्याख्या गर्न पाएका छौँ, घरमा लुङदार गाड्न पाएका छौँ। बल्ल तब हामीले बुद्धको सन्देशहरूलाई गहिरोसँग अध्ययन गर्न पाएका छौँ। यो मुलुक हिजो हिन्दू राष्ट्र थियो, धर्मनिरपेक्षले आज बल्ल तपाईँ हामीले बुद्धलाई पनि न्याय देऊ, हामीले पनि न्याय देऊ भनेर एउटा आवाज उठाउन पाएको छ र सबै धर्महरूले आफ्नो अधिकार, धार्मिक अधिकार खोज्न पाएको छ र यो धर्मनिरपेक्षलाई बलियो बनाएर एकल हिन्दू धर्म राष्ट्रबाट तपाईँ हामी यो मुलुकलाई एकल हिन्दू राष्ट्र घोषणा गर्नबाट तपाईँ हामीले बचाउन जरुरी छ। हिजो यो मुलुकका मङ्गोलहरूले अधिकार के हो, न्याय के हो केही थाहा थिएन, विकास कसरी हुन्छ थाहा थिएन। तपाईँ हामीले गोरेटो बाटो खनिदिएपछि विकास भन्थ्यौँ, बिजुली बत्ती आएपछि विकास भन्थ्यौँ, विद्यालय आएपछि विकास भन्थ्यौँ, तर त्यो विकास होइन, त्यो केही परिवर्तन मात्र हो। जब मुलुकमा प्रान्त सरकार आयो, महामानव डाक्टर गोपाल गुरुङजीले प्रान्त सरकारको आवश्यकता छ भनेर नेपालमा प्रान्त सरकार आयो। प्रान्तीय सरकार आइसकेपछि बल्ल हामीले यो मुलुकमा विकासको परिकल्पना, केही विकास देख्न सक्नेछौँ, भइरहेको छ। साँच्चीकै विकास भनेको एउटा तपाईँ हामीले के देख्न सक्छौँ त भन्दा एउटा खाडी मुलुक जुन तपाईँ हाम्रो दाजुभाइहरू आफ्नो मुलुकमा रोजगार नपाएर खाडी मुलुकमा जान्छौँ, त्यो खाडी मुलुकमा महिनामा 20-50 हजार रुपियाँ कमाउँछौँ, आफ्नो घर परिवार जीविकोपार्जन गर्छौँ। त्यो खाडी मुलुकमा बालुवै बालुवा भएको मुलुक कसरी विकास भएको छ? तपाईँ हामीले त्यहाँको विकास हेर्न सक्छौँ। विकास भनेको बिजुली बत्ती आउँदैमा, मोटर बाटो आउँदैमा विकास होइन। विकास भनेको मोटर बाटो आइसकेपछि त्यो मोटर बाटोमा भारी बोकेर हिँड्ने होइन, त्यो मोटर बाटोमा हामीले मोटर गाडी लिएर हिँड्ने हैसियत बन्नुपर्छ, त्यो हो विकास। विद्यालय खोलेपछि त्यो विद्यालयमा पढ्ने हाम्रा छोराछोरीले उसको भविष्य उज्जवल बन्ने एउटा बाउआमाले ढुक्क हुन सक्नुपर्छ, त्यो हो विकास। तर विकासको नाममा एउटा शौचालय बनाएर, विकासको नाममा घोरेटो बाटो बनाएर अलिअलि कालो पत्रे गरेर त्यसलाई विकास भन्दैन। तसर्थ तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूले यो मुलुकलाई असली विकास गर्न साँच्चीकै हाम्रै अनुहार जस बोकेको चीन, जापान, कोरियामा रहेको हाम्रै जस्तै अनुहार बोकेको हाम्रै दाजुभाइहरूले गरेको जस्तो विकास यो मुलुकमा गर्न जरुरी छ। तसर्थ त्यो विकास गर्ने त्यो बाटोमा अगाडि बढ्नको लागि हामीले सधैँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनको यो बाटोबाट यो मुलुकमा शासक बनेर मात्र सम्भव छ। यो मुलुकमा शासक बन्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मात्र सम्भव छ। विभिन्न पार्टीमा हाम्रा दाजुभाइहरू लागिरहेको छ, उनीहरूलाई पनि हामीले सम्झाएर बुझाएर कृतज्ञता एउटा मित्रगत तरिकाबाट उहाँहरूलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध गर्ने एउटा अभियान चलाएर अगाडि बढ्नु हुन पनि म हार्दिक अनुरोध गर्दै यो अस्तिको बन्द सत्रबाट जुन निर्वाचित सेर्गेन तामाङज्यूको सभा अध्यक्षतामा जुन बडी बनेको छ, जुन टिम बनेको छ, यो टिमले साँच्चीकै यो ठाउँमा आउने निर्वाचनमा, आउने चुनावमा यो नगर कालिका नगरसभा अनि यहाँ कालिका नगरसभाभित्रका जति पनि वडाहरू छ ती वडाहरूमा सबै ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनको यो कुखुरा भाले चुनाव चिन्हबाट विजय हुने, जित्ने बाटो बनाउनको निम्ति अहोरात्र खट्नु हुनेछ, पसिना दिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै यो चितवन जिल्ला निकै ऐतिहासिक जिल्ला हो। यो चितवन जिल्ला जुर्क उठेपछि यो मुलुकमा मङ्गलमय पक्कै हुन्छ भन्ने हामीले विश्वास छ। यो चितवन जिल्ला भनेको यो नेपालको विभिन्न ठाउँबाट यहाँ धेरै हाम्रा मूलवासी मङ्गोलहरू यहीँ आएर बसेको छ। तसर्थ चितवन जिल्लालाई तपाईँहरूले बलियो बनाउनको लागि अहम भूमिका निभाउनु हुनेछ यो कालिका नगरसभाले। तसर्थ त्यो भूमिका निभाउनको लागि आफूले पसिना माग्दा पसिना दिने कुरामा अगाडि बढ्नु हुन अनुरोध गर्दै र यो अस्ति बन्द सत्रबाट निर्वाचित सेकेन्ड तामाङज्यूको अध्यक्षतामा जतिजना टिम बनेको छ त्यो टिमलाई आफ्नो कार्यकाल सफलताको शुभकामना दिँदै तपाईँहरूसँग यो दोस्रो भेट फेरि फेरि पनि आउने दिनहरूमा भेटघाट गर्ने, छलफल गर्ने, मङ्गोल दर्शन सिद्धान्तलाई बुझ्ने बुझाउने जमर्को यो जीवन रहन्जेल निरन्तर गरिरहन पाऊँ र गरिरहनेछु भन्ने आशा र अपेक्षा राख्दै मेरो यो मन्तव्य यही विसर्जन गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय।